हेलो गाइज, नमस्ते, गुड मर्निङ। अहिले चाहिँ म गाइज घरमा छु र आज चाहिँ गाउँमा एकदम हाम्रो गाउँकै अब सबैभन्दा ठुलो पूजा रहेको छ गाइज। पहिलादेखि नै गर्दै आएको संसारी पूजा। आज चाहिँ म गाउँ आएको 2 दिन जस्तो भयो र गाउँको भिडियो चाहिँ अब धेरै भयो नि त मैले नबनाएको, र आज चाहिँ म स्पेसल्ली गाउँको भिडियो चाहिँ बनाएर तपाईँहरूको लागि चाहिँ देखाउँदैछु गाइजहरू है। युट्युबमा गएर हेरिदिनु होला र यो भिडियो चाहिँ टिकटकमा पनि आउँछ र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला गाइज। कस्तो खालको भिडियो बनाउँदाखेरि ठिक हुन्छ यसो प्रतिक्रिया दिनु होला। र गाइज हाम्रो चाहिँ अब पूजाको सामग्रीहरू चाहिँ अब एकदम बनाइरहेको तयारी गर्दैछ र अब हामी चाहिँ तल देवीथान जाँदैछौँ गाइजहरू है। बाहर चाहिँ जानु भइसक्यो, यहाँबाट चाहिँ अब सायद 10 मिनट म चाहिँ लाग्छु गाइज है। भिडियो हेरेर प्रतिक्रिया दिनु होला गाइज, फुल भिडियो हेरिदिनु होला है त गाइज। ल गाइजहरू, हाम्रो चाहिँ यहाँ पुरै अब पूजाको यो सामान हो, धोबा छेता आमाले बनाउँदै हुनुहुन्छ। अब हामी चाहिँ अब जान लाग्छु। र गाइज यता चाहिँ हाम्रो जसमान सर रहेको छ। अब हामी दुईजना चाहिँ घरबाट निस्किन लाग्छु गाइज।
हाल्नु हुँदैन।
सन्सारिदेबि पुजा हो तल हाम्रो गाइज। ल गाइज हामी चाहिँ घरबाट निस्क्यौँ, अब तल गएर भेट्नेछु। अहिले होइन भनेको अब पूजा चर्चामा गएर अनि पछि हो क्या। ल गाइज हाम्रो सिरानटोलमा पनि एकदम बाटो राम्रो। दिदी सन्चै हुनुहुन्छ? तलै दिदी देवीथानमै? हजुर हस् दिदी। जसमान चाहिँ अगाडि गइसकेको अवस्था छ गाइजहरू। म चाहिँ होइन अब 2-3 महिनापछि चाहिँ अब गाउँ आइदिएको र ठ्याक्कै होइन के अब साइडले जुरेर अब भनौँ न होइन गाइज, अब पुरा देवीथानको एकदम वर्षमा एकचोटि मात्रै लाग्छ क्या हाम्रो यो पूजा, एकचोटि मात्रै हुन्छ संसारी पूजा। तर त्यही पूजाको बेलामा ठ्याक्कै आइपुगेछ गाइजहरू, एकदम खुसी लागिरहेछ मलाई चाहिँ। र हाम्रो माइला दादाहरूले चाहिँ पुरै बाटो हाम्रो सिरानटोल जाने बाटो बवाल बनाइसक्नु भएको रहेछ। अस्ति नै म आउँदाखेरि चाहिँ भर्खरै अब खन्दै हुनुहुन्थ्यो, अहिले चाहिँ रेलिङ सहितको पक्की ढलान छिटिहालिसकेको अवस्था छ गाइज। घाम लागेर मौसम पनि एकदम क्लियर छ गाइज आज चाहिँ। हो बिनाजु जानुभयो सिङ्गा? ए हामी त लाग्यो, हामी चाहिँ लाग्यो। र यहाँ भिनाजु हाम्रो सिक्किम भेनालाई बोलाएको पुरै बनाउँदै हुनुहुन्छ अरे। ल गाइजहरू हामी चाहिँ होइन फाइनल्ली गल्लीमाथि आइपुग्यो हाम्रो सानो भाउजू घरमा। हामी चाहिँ तल पूजाको लागि जाँदैछौँ है। यता भाउजू हुनुहुन्छ, मनिषा बहिनी पनि धेरै पछिदेखि, बर्खापछि त अहिले नै भेटेको। यता विनोद ब्रो घर। ल गाइजहरू हामी चाहिँ भाउजूको घरबाट लाग्यो, गल्लीमाथिबाट तल देवीथान जान लाग्यो आज पूजा। ल गाइजहरू हामी चाहिँ तल फुलडाँडामा पनि आइसकेको अवस्था छ। अब चाहिँ देवीथान पुग्न लागिसक्यो। पुरा आज विशेष मेला रहेको छ। यो मेला चाहिँ हाम्रो यो पूजा चाहिँ एकदम पहिला परापूर्वकालदेखि नै मान्दै आएको गाइज, एकदम विश्वासिलो पूजा हो। यो हाम्रो माथितिर चाहिँ हाम्रो गाउँ र हाम्रो घर चाहिँ माथि छ डाँडामै। जसमान घले छ यहाँ अगाडि, जसमान घलेले टिकटक बनाएर हाल्ने हुन्छ बेला बेला।
भाइरल गराइदिनु पर्यो हाम्रो गाउँमा।
जसमानलाई चाहिँ सर्ट भिडियो बनाएर हाल्नुपर्छ। ल गाइजहरू हामी चाहिँ मङ्गलदेवी थानमा आइपुग्यो। वाह, अहिले यो बाटो चाहिँ बनाउनु भएको छ र यता मन्दिर चाहिँ एकदम जीर्ण छ र अब चाहिँ बनाउनको लागि पहल गर्दै हुनुहुन्छ।
यो त
अँ म राख्ने, ल म आउँछु। हुन्छ ठुलो। गाइज यता चाहिँ हाम्रो देवीथान जाने बाटो हो, माथिको मङ्गलदेवी, यताको सेतदेवी। ठुलो आमा आउँदै हुनुहुन्छ। म चाहिँ उता अब सेतदेवी थानमा जान लाग्छु। पूजा गराउनु भयो त होइन? के हो माइला अघि नै आइसक्यो त माइला? चाहना पुरा हुँदै। ए मुमा अघि नै आइसक्नु भयो?
हजुर होइन बाबु, अघि नै आएको।
अघि नै? हजुर। ए अघि नै आइसक्नु भएको? फोनमा यो चाहिँ सेतीदेवी थान हो गाइज। अहिले चाहिँ अलिक जीर्ण अवस्थामा रहेको छ र यसलाई चाहिँ अब निर्माण गर्नको लागि चाहिँ दाइहरूले चाहिँ पहल गर्दै हुनुहुन्छ। सायद केही समयपछि अब निर्माण हुन्छ होला।
ल आज हाम्रो यहाँ संसारी पूजा गर्दैछ है गाइज हो।
हो नि, यहाँ सेती देवी उहाँ चाहिँ संसार
पछि अघि भन्नुभयो।
त्यही त ल्याउँदा ल्याउँदा पुग्यो होला।
आइया के दुख्यो मलाई त।
ठुल भाइ नेक्स्ट जेनेरेसनको पूजा हो है। अब ठुल्बा पछिको ठुल भाइ म अनि केटी मान्छे हो, मान्छे ठुल्बा पछिको ठुल भाइ।
के होइन तैँले
चुरोट तान्दैछ है फेरि देउता थानमै।
ए धुवा अलिक पतेर गरेर खानु हुन्छ, नखानु केही हुन्न है। यहाँ घन्टा बजा।
घन्टा त बजाउँदिनँ म त अहिले।
भगवान् बालु बजाउनु पर्दैन, सुनाउनु पर्दैन, बजाउनु माइला।
पहिला पहिला त नगारा बजाउँथे, बाजा बजाउँथे, डङ डङ डङ।
बाजा बजाउँथ्यो नि बाबु। ऊ त्यहाँ पनि छैन, ऊ त्यहाँ पनि छैन।
अहिले कसो लागेको छ यसो विचार बुबा हराएपछि सक्थ्यो होला, बुबा मरिसकेर सक्थ्यो होला।
कसरी हरायो? हरायो कहाँ? देउताको शक्ति
त्यो त होइन भने मान्छेको चाहिँ मान्छेको सक्थ्यो होला क्या।
मान्छेको
बुबा अनुसार बुबाले दियो भने त्यही भने। अब 5 वर्ष पछि हुने कुरो अगाडि भनिदिने बुबा।
यसको लक्षण यस्तो छ, यस्तो हुनसक्छ
त्यसो जान्ने मान्छे
होइन
भने
को छ र अहिले?
यस्तो हुन्छ, अब यति यति पछि यस्तो हुन्छ भने बुबा अगाडि भनिदिने।
टाढाबाट नजिकबाट खिचेको अनि अनुहार
आइरहेछ।
त्यसलाई लाप्पाले भयो साट्नुपछि भन्दै आउँथ्यो त्यो स्कुलमा नाच्नु के हो अनि बुबा जुबा आयो
हाम्रो ठुलो भाइले चाहिँ यहाँ पूजा गर्दैछ है, बाउ छोरै भएर।
सिन्दुर किन ल्याउनु? कुखुरा मै आइदिनु। कुखुरा लिएर आऊ माथि। यहाँ
आज चाहिँ यहाँ पूजा भइरहेछ।
माइला दसमान काट्न गर्दन तुको सानो काट।
बत्ती
पोलेर आउनुपर्छ त्यो। ल यहाँ चढाउनु पर्छ नि पहिला, नचढाइकन लानु होइन।
खाने
ए हाम्रो पनि भात तान्नु न माथि।
मैले त अनि एउटा क्यामेरा बोकिरहनु पर्ने छ त।
मेरो भात होइन होइन बाबु।
अब तिमीहरू के तिमीहरू नि आहा त गाउँमै छ र? ल बहिनीहरू देखियो, यहाँ राख्देऊ न, यतै राख्दै नि हुन्छ। के हो भुन्टी, गाउँमै हो र भुन्टी नि? पूजा गर्न आएको नि कस्तो लाज लाग्यो र? मलाई लाज लाग्छ बरु भन्ने क्या।
आइफोन देखा होला।
होइन भिडियो बनाएको।
अहिले भएन।
अब उ त्यता पनि जानुपर्ने होला नि।
पानी अर्को भाँडो छैन पानी।
तिमी कति कक्षा?
म
अहिले 10 हो? एक्जाम भइरहेन र? बिदा भएर आयो? अँ संसारी पूजा अनि संसारै बिदा हुन्छ नि। मान्छे आज चाहिँ संसारी पूजा के संसार बिदा हुन्छ। बजाउनु बजाउनु भाउजू।
घटरी घरको भन्नु पऱ्यो नि त नाम त सबैको अनि।
भन्नु पऱ्यो नि।
घटरी घरको एउटा तिम्रो माथि मङ्गलदेवी धिए होइन।
ए भर्खरै आउनुभयो हाम्रो सर, भर्खरै आउनु भयो आज चाहिँ।
बजाउनु पर्छ। ए एकदम आज प्रसन्न गराउनु पर्छ, प्रसन्न। हजुर।
अहिले एकछिन उ गर्ने हो, लौ। उहिले पोल्न काटेन गर्छ, काटेन गर्दा।
हुन्छ हुन्छ ठुलो
ओइ ल्याउँदै
जसमालाई काट्नु लाग्छ।
सानो सानो काटेर
पानी ल्याउनु पर्यो। सानो सानो खै मम्मी कता हो?
तल
ऊ भाले उता गर्न।
तल आएको
ल यो समातिदिनु त। यो न उता होइन,
फटे मोटे भए उता लानु संसारीपट्टि।
चलाउनु पर्छ वनमा।
मरामा तिनी सबैको काट्नुपर्छ, तिन चारवटाको काटेर यहाँ पोल्नुपर्छ, सबैको काटेर पोल्नुपर्छ।
सबै काट्न जसमान,
अर्को खै त, अर्को कता होला?
उता
होइन होइन,
सबै काटेर
कुखुरा के अरे तिनवटा
कुरा जति सबै काट्न,
काट्यो भने यी अर्को खै त?
एउटा पो काट्ने त।
अनि तिनवटा काटिसक्यो।
खै त अर्को।
तल लगाउनु
ए भइसक्यो भइसक्यो, दिएन के
अनि एउटा उहाँ पनि मलाई पो दिएर पूजा गर्ने मान्छेलाई
कुखुरा यहाँ सेल्पिङ गरिस्यो, पुरै कुखुराको मासु पोल्ने कार्यमा प्रसाद।
चारवटा भागल चारवटा चाहिन्छ।
त्यो बज्यो त भुत्ला बज्यो भने छिटो गर्नु पर्दैन, छिटो गर्नु।
त्यो भागलको चाहिँ गरिहाल्नु पऱ्यो कि पहिला पञ्चायतहरूलाई पऱ्यो, अनि यहाँ निम पूजापट्टि लानुपर्छ क्या।
एकदम बबाल धुवाँ आयो त गाइजहरू,
हामी चाहिँ यहाँ भगवान्को दर्शन गर्न है गाइज हो सबैजना।
कस्तो धुवाँ आयो क्या।
ऊ यतापट्टि ए म
कसको कहाँ किन भुइँमा राख त मान्छे?
यहाँ भुइँमा
म नि अघि भर्खरै तपाईँहरूभन्दा अलिक ढिलो ए अस्ति आएको।
शान्ति गर्दै मनुष्यताको
ओहो सुदीप सन्चै हो नि।
शान्ति गर्दै मनुष्यताको खानु पर्ने।
हाम्रो चाहिँ पूजा चाहिँ एकदम निरन्तर भइरहेको अवस्था छ यहाँ।
हे परमेश्वर, परमेश्वर तिमीलाई वर्ष वर्ष निम पूजा तिमीलाई सेवा दिने परमेश्वर संसार तिमीलाई र गाउँको थानी तिमी सिद्धि मागेर परमेश्वर वर्ष वर्ष दिनमा तिमीलाई निम पूजा तिमीलाई सेवा दिइरहेको परमेश्वर आज प्रसन्न भइदियो परमेश्वर तिमीलाई आज सेवा दिन्छु परमेश्वर गाउँ थानी हो सिद्धिमा परमेश्वर तिमीलाई निम पूजा
भगवान् फेरि पठाउँ है।
आज सेवा
बिचमा बात
तिमी प्रसन्न भइदियो तिमीलाई वर्ष अलि हल्ला
पर्दैन फेरि
नरपोती चाहिने त के फुलपाती निस्दिया पोती ल्याएर
यसरी गाउँ थानी परमेश्वर सिद्धिमा परमेश्वर तिमीलाई वर्ष वर्ष निम पूजा तिमीलाई सेवा दिनेछु परमेश्वर तिमीलाई गाउँ थानी परमेश्वर परमेश्वर तिमीलाई आज निम पूजा तिमीलाई सेवा दिने
पर्दैन के तल केही नै गर्दैन अहिले।
खुट्टा फुगालिस्यो हो, फुगाल्यो नि,
फुगाल्छ्यो फुगाल्छ्यो
परमेश्वर सिद्धिमा परमेश्वर तिमीलाई सेवा वर्ष वर्ष दिनमा
खुट्टा फुगाल्छ्यो
कुखुरा खुट्टा फलेछ भनेर।
फुगालिदिएँ मैले।
फुगाल्छ्यो।
गाउँ थानी परमेश्वर गाउँ थानी परमेश्वर सिद्धिमा तिमीलाई वर्ष वर्ष तिमीलाई निम पूजा तिमीलाई सेवा
हजुर
म मास जान्छ
तपाईँहरूले आउँछ नि त ल।
हाल्नु पहिला बाँकी छ भने।
हुन्छ हुन्छ
ए कुखुराले त
ल कुखुरा त यता पोल्ने कार्यक्रम त
चित्ते बनाएर नाना
भुत्ला त्यो
ए मलाई खान्न भन्ने
चिट्टे बनाइदिने चिट्टे।
मिठो हुने बुवा।
तितो फ्राई गर्ने, फ्राई होइन यो टक्क झार्ने कि यो डढेको भुत्लो त्यो अनि झोला हाल्ने
डोकर
झारेर जम्मा गरेर। ओहो
फ्राई गर्ने।
यो कालो भुत्ला
गाइजहरू म चाहिँ यता आइपुग्यो यहाँ यता संसारी थानमा। दाइहरूले चाहिँ पुरै यहाँ पुरै बबाले तयारी गरिरहनु भएको छ पुरा यहाँ। अब होइन राँगो हानिदिने हो है। यता चाहिँ गाइज उता चाहिँ हाम्रो सेदेवी थान हो, माथि मङ्गलादेवी भइहाल्यो।
भाले खिच भाले।
रमेश दाइले चाहिँ पुरै भाले लिएर बसिरहनु भएको छ। पानी ल्याउनु भयो।
पानी
रेडी हो।
यहाँ सरदा भएर आएको गऱ्यो अनि दाइको भयो नि बाबु।
ल अघि नै पर्छ त्यहाँ।
काट्छु है।
हुन्छ।
अब अलिक साइड गरेर
के गर्दैन, टाउको गर्दैन निकाल्नु।
ल गाइजहरू, हामी चाहिँ तल मन्दिरबाट चाहिँ पुरै माथि आएको। राँगो पोल्नको लागि के भन्दै हुनुहुन्थ्यो भन्नुभएको छ?
फोन गरेर भने तपाईँलाई
तोरीको घुन्चेटा कि अलिकति चाहेर भन्नु भइरहेको थियो।
कहाँको तोरी खोसेर त दिन्छ अब।
तपाईँलाई फोन गरेर भनेर होइन।
खै मलाई त थाहा छैन।
कसो नम्बर छ होला नि? छन् टोलीहरू छ
तोरी घुसेर त
कहाँ? यहाँ भने कि कहाँ भनेको?
कहाँ
घटना डल्ली गर भने त
कोही को
खोइ अर्को
अन्त गर
के अरे बाख्राहरू दिन भरिहाल्छ नि हाम्रो।
फोन गर्दा खै मोबाइल फोन गर्दा
ओ कहाँबाट
कहाँ ल्याएर आउनु?
भयो नि पुरानो। ल घिजिल्टो नभए पानी चाहिँ टोली। अब हामी चाहिँ अब एकछिन यहाँ पुरै झेकल्टा लिने भनेर आएको गाइज। अब यहाँ चाहिँ अब छैन रहेछ। अब फेरि हामी फर्किन लाग्छौँ तल मन्दिरमा। यता गाउँ दामी छैन हाम्रो गाउँ नै। अब गाइजहरू हामी चाहिँ होइन संसारी पूजाको चाहिँ पुरै राँगो पोल्नको लागि चाहिँ पुरा अब झिकल्टा लिएर माथि गएको थियो कि, तर त्यो ठुलो आमा दिनु भएन क्या, बाख्रा दिनुपर्छ भन्यो। त्यही भएर हामी चाहिँ यता जयकाको घर खरे खोलामा आएको छु गाइज। यहाँ चाहिँ सुदीप र मनोज छ, पुरा भारी हालिरहेको छ। फेरि म पनि भारी हाल्नुपर्ने अवस्था छ क्या। ए यहाँ नाम्लो लम्बचार बनाएर राखेको छ हामीले। अब यो तोरीको फुल देख्ने गरी राँगो पोल्नुपर्छ, तोरीको झिकल्टा हो यो। ल गाइजहरू हामी अहिले भेट्छौँ जाँदै गर्दा। ए राँगो पोल्ने हो, राँगोको गेडा खाने हो आज। यो बोकेको अन्त राँगो गेडा पोलेर खानुपर्छ है मनोज, दुःख गरेछ हो, माग्ने हो गाइज।
ल गाइजहरू, हामी चाहिँ पुरा होइन मनोज म सुदीप पुरा बबाल पाराले तोरीको झेकल्टा लिएर जाँदैछौँ है गाइज, राँगो पोल्नको लागि गाइज। हाम्रो आज संसारी पूजा।
राँगो यसको लागि गएको हामी। हजुर हुन्छ हुन्छ दाइ, हुन्छ दाइ हुन्छ। ल मालदाइ ल चस्मा के हो? ए यहाँ त भकाभक। ओ अब टिका लगाइदिनु टिका लाउनु पर्यो
यो भाइर टिका लगाइदिनु त।
काका। अघि नै एउटा थिएन, अहिले त बढी हुने भयो क्या।
ल टिका, ल टिका। ए टिका
भगवान् संसारमा जिउमा दुःख कष्ट नहोस्, मनले
खाजा कहिले खाना खाऊ तिमीहरूले?
त्यसले हुन्छ र काका, लुलु हुँदैन।
भगवान् संसारमा दुःखी कष्ट नहोस्, मनले
डरले गयो मात्र खानु पर्छ भात।
लुलु
भगवान् संसारमा दुःखी कष्ट नहोस्, मनले के हो?
ए जसबिरे के हो
भगवान् संसारमा दुःखी कष्ट नहोस्, मनले
ए सीता फेरि
हामीलाई हेर्नु सबै।
फाल्नु त हुँदैन,
खानु भएन। नपुगे
मैले अलिकति हाल्नै अट्दैन।
टप्परले त
ल के हो नि
अलाचिना कहाँ अडिन्छ र? अलाचिनाको त फसिहाल्छ नि। ठुलो भयो नि सानो भयो नि लिएन। है केमा खाने र?
ल गाइजहरू हाम्रो चाहिँ यो संसारी थान संसार पूजा भइसक्यो अवस्था।
ओइ काम खाना त्यहीँ हालिदिएछ झोलामा।
अब राँगो बोक्ने कार्यक्रम जसमा लिएर जान्छ।
अँ हाम्रो
त्यो गाडी कसो छ त्यो गाडी छ कसको?
के भने
खोइ गाडी त
गाडी पुछाएर भने कसो भने
माथि टाउको माथि पुगिसक्यो अवस्था।
लाने कि लाने हो?
कान्छा मामा घरको भन्छ, कान्छा थाहा होला कसो
अनि त अनि अघि नै कुरा गर्दा त्यो गाडी त्यहीँ राखिदिने कि?
गाडी छ ती पानी
गाडी तल गाउँ कान्ताले पानी ल्याउनु भएको लागेको थियो, तर कहाँ कसको चाहिँ थाहा छैन।
अब राँगा बोक्ने कार्यक्रम हुँदैछ यतातिर फेरि हाम्रो। ए हारा मालदाले डोजर मारेर एउटै यसले बोक्छ।
ए छड्के भयो त त्यो।
एकपट्टि भयो, एकपट्टि भयो।
त्यो छड्के भयो त।
साइला गर्दैन गर्दैन बार्नु।
कहाँ एकपट्टि बिचमा
काले दिदी होइ, दिदी त मोबाइल चलाएको थियो अघि नै त, तिमीले मोबाइल दिँदैन? यो चाहिँ हाम्रो आज संसारी पूजाको प्रसाद हो। आज राँगो कुखुरा बाख्रा खटे मटेर अब चाहिँ यो राँगोलाई चाहिँ पुरै माथि लगेर चाहिँ बनाउनु पर्ने हुन्छ। यो चाहिँ प्रसाद हो, प्रसाद।
यहाँबाट नि हाल्नु न। अरू पनि छैन नि, यहाँबाट नि हानिदियो।
ल ल ल,
बिस्तारै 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 हल्लिन्छ।
यो त दुईजना जति आएर यता सपोर्ट दिनु पर्यो।
प्रसाद त दामी छ त।
त्यो एयरफोन छ कि हेर त्यो पाइँडो फेरि झर्ला। डल्लो।
पहेँलो डल्लो त त्यहाँ होला नि, पहेँलो त हुन्छ डल्लो।
बाख्रा कुखुराहरू ल्याएको सबै
बाह्र खै बाह्र।
बाहर लगेछु।
ल उचालो माइला।
ल गाइजहरू, अब चाहिँ तलको पूजा चाहिँ सम्पन्न भइसकेको अवस्था छ र अब चाहिँ हामी पुरै माथि जान लाग्यो र पछाडि चाहिँ पुरा राँगो ल्याइरहेको अवस्था छ कि। यो चाहिँ हाम्रो आजको प्रसाद हो गाइजहरू, किनभने पुरै यो चाहिँ पहिल्यैदेखिबाट चलिआएको चलन हो गाइज हाम्रो होइन। यो चाहिँ हाम्रो सबै गाउँ सबैले मिलेर मनाउने पूजा हो, सन्सारी देवीको पूजा गाइज। यता आइरहनु भएको छ र हाम्रो चाहिँ यो चाहिँ माथि लानु पर्ने हुन्छ। यो धारामा पुर्याएर अनि त्यसपछि चाहिँ माथि लगेर चाहिँ अब प्रत्येक घर धुरीलाई चाहिँ पुरै भाग लाउनु पर्ने हुन्छ। ल गाइजहरू, म चाहिँ माथि धारामा आएर बसिसकेको अवस्था। अब तल चाहिँ पुरै अब हाम्रो राँगो ल्याइरहनु भएको छ। ए यहाँ टाउको चाहिँ ल्याएर पुरै धोइरहनु भएको छ, धोइसक्नु भयो। ल है, मोडो मोडो टर्निङ।
हो त्यहाँ बिसाएर अब यता फर्किनु पर्छ।
यहीँतिर काटेको हुन्छ नि, त्यत्रो बोकेर उहाँ कसरी पुऱ्याउनु।
एकपट्टि धारा सफा गर्नु पऱ्यो, फेरि साबुन गनाउनु भरे मासुमा यार।
अहिले छोड्दैन, पछाडि छ नि त मान्छे।
बिचमा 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 बिचमा।
कुनै ठुलो धारा यो हो।
ल ल ल ल
राखौँ।
अलि अलि अगाडि बढाउनु पर्छ।
बाँस निकाल्ने कार्यक्रम हुँदैछ। अब यो राँगोलाई चाहिँ पुरा होइन क्लिन बनाउनु पऱ्यो नि, चिरिच्याट। धारा पनि सानो भइसक्छ अहिले चाहिँ फेरि।
लागु पानी
धारा
आउने
ए भैँसी ढाडिसक्यो, के ढाडिसक्यो
तालमै हिँड्यो घर।
कहाँनिर नि
होइन, रसी खाँदैन, त्यति रसी खाँदैन भने यो घुर्सानी जलायो, जलाएर चाहिँ अनि ल म चाहिँ घर जान्छु
दिनेश घरमा त माथिल्लोपट्टि राँगो देखेको, म चाहिँ उतापट्टि यस्तो मरेर आउने ठाउँमा आइपुगेको क्या।
मगर दिनेछ घरमाथि
भनेर हिँड्यो। त्यस्तै 1 बजे थियो होला हो, 1:30 1 भयो थियो होला।
रसिया त कुटी खेल्दै होला नि।
एकछिन पछि त मान्छे त म चाहिँ ससर फामा गर्छ।
कहाँ गयो नि रक्सी? त्यो यतापट्टि रक्सी
देनी त बुझ्छ भाइ। केही नगरिकन जा है जेठा, कुनै कुनै जा भन्दै आउनु पर्दैन।
त्यो त हुन्छ होला।
खासै धेर धेर फरक त छैन।
बाटो
म यो निकाल्ने कसले ढाकन आउँछ कि
त्यो चाहिँ झिकेर पकाएर खाइहाल्नु पसलमा गएर।
हिजो अस्ति सामना यत्रो दुईटा।
रोइवाल देखेर लुक्यो त।
घाँटी यस्तो काठ पहेँलो।
गाइजहरू हामी चाहिँ अब माथि आइसकेको अवस्था। यहाँ चाहिँ अब केराको पात काटेर यहाँ चाहिँ अब मासुको भाग हाम्रो गाउँको चाहिँ प्रत्येक घर धुरीलाई चाहिँ अब एक एक भाग लगाउनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो प्रसाद स्वरूप हो हाम्रो आज संसारी सेतीदेवी माईको पूजा। हजुर, हाम्रो माइलाई भन्दा चाहिँ अलिक सानो सानो। हाम्रो चाहिँ फाइनली राँगो यहाँ आइसक्यो अवस्था। अब यसलाई पुरै होइन तल खुल्याएर कटिङ हान्नुपर्ने हुन्छ। तर सबजना भोक लागेर अहिले चाहिँ पतन भइरहेको छ, म पनि सेम। भाग लगाइयो फाइनल्ली।
अरे भन्दैलाई
छ मामा यहीँ।
सानो
अझ मासु भाग लगाइसक्नु लागिसक्यो।
बाख्रा कुखुरा मिसाएको छ,
बाख्राको त भन्नुपर्छ नि थाहा।
राँगो मासुकै दिएको छैन भन्ने मान्छे
म पर बसिरहेको थिएँ, खोइ कहाँ गयो, म आइरहेको छ। ल अब चाहिँ हाम्रो चाहिँ पुरै अब मासु भाग पनि लगाइसकेको छ।
फेरि हान्दा आफ्नो राँगो हुने बेला त
मासु लाने नलाने यहाँ आऊ भने त्यही भएर आँधो भनेको।
अहिले त्यो रिसाले मैले भैँसी बाँधेँ।
यहाँ आऊ भने मासु कति लाने?
कति लाने माइला मासु?
मासु 250 लाने।
250 लाने रहेछ। के के फारेर गर्दैन? तँ कति 500 हान्यो?
म त 500 हाने हो।
म त हान्यो भने 500 हान्यो भने
त्यही त।
250 फेरि धेरै फार्नु पर्छ। हजारमा।
500 आऊ।
राम भक्त
मलाई
मलाई र तपाईँको भतिजलाई एक भाग है।
मासु भागलाई सकियो ल, अब उठाएर हिँड्नु मात्र बाँकी। आन्तरिक पर्यटक आउँदैछ गुम्बामा। जे होस्
आउनु नि पर्छ, हाम्रो यो बाटो बनाउनु पर्ने
यो बाटो हजुर एकदम राम्रो छ नि।
यहाँ सुन, यो माथि यो एउटा मन्दिर बनाउनु छ त होइन, पर्यटक क्षेत्र त कति राम्रो
गुम्बा जानु खोज्यो कि?
कपाल गुम्बा जान रहेछ।
फेरि टिके टिके आयो भने यो माथि हाम्रो टावरभन्दा माथि त्यो नौ डाँडाको त्यो उसा खली छ नि, त्यहाँ एउटा मन्दिर बनाउनु छ अरे, मन्दिर बनाउनु छ अरे, पर्यटक कति हुन्छ।
रामे मामालाई 500 जति भन्थ्यो, 200 जति भन्थ्यो, 200 के लेख्न 500 त्यो कापे माइला
सानो लेखेको मासु।
सरकार मासु लेख्नुभयो राँगो
लेखेकोमा राजकुमारले भन्दै
त्यसो गरिदिनु न त मामा हाम्रो यो माइला भन्ने रहेछ। 200 राम मामा लेखिदिनु न 500। अनि यो भेला काकालाई कति?
500 भने
ए भेट्दैन नि फेरि।
200 भन्दा ल्याएको छैन, 500।
200 भनेन?
250, 250। कसलाई 250? क्यामेरा 250।
के खाने त?
महाशालालाई अहिले झन् अघि नै अरूले फारेर दिन्छ भनेर भनेको।
झगडिया झगडियालाई
मिल्नु पर्दैन क्या त्योसँग।
नबोल्ने नबोल्ने चाहिँ
उठ्दै त हो तँलाई अनि सँगै कसले दिन्छ त? क्यामेरा होइन, क्यामेरा यसलाई त्यो 500 अलिअलि गरेर दिनु है, मिल्दैन भने।
बाटो पऱ्यो नि, कहाँ मासु लिन आयो त?
सुदीप, सुदीप, सुदीप।
बनाउली सुदीप थाहा छैन, मासु जोख्ने कार्यक्रम भइरहेछ। जसमा घले भनेपछि उडिहाल। गाइजहरू होइन, भोक लागेर पकाउनु भइसक्यो। अब मासु चाहिँ उठाउने कार्यक्रम चाहिँ भइरहेछ। घर जानु पऱ्यो, भात खानु पऱ्यो है। मासु यता चुरोट तान्ने चाहिँ फेरि एउटा जाउँ त त्यही त भने, थिरी त भने। रिसाएछ यहाँ।
भिडियोमा त आइ
विप्लव मासु लिनु गएको छ।
सरकार म त्यसलाई सिलो खोज्न फेरि म त पछि बा लिएर जानु म।
दुईजना खतरा खतरा मान्छे छ जे होस्। ए आज चेन्ज, ए चेन्ज होइन रहेछ। मासु पाएपछि हाम्रो केटाहरू मक्ख छ जे होस्। ओइ राजेश, मासु पायो भन्दामा त दाइलाई बिर्सिने यता हेर।
राजकुमार पाखरिन।
मासु पायो भन्दामा लुक्नु पर्दैन क्या। मैले पाएँ होइन। हाम्रो केटाहरू ल गाइजहरू है, हामी चाहिँ अब पूजा सक्यो र मासु उठाइसक्यो कि मासु लिएर चाहिँ अब हामी चाहिँ घर जाँदैछौँ। गाइजहरू है, बिहानबाट भात पनि खाएको छैन, एकदम भोक लागिरहेको छ। अब चाहिँ घरमा गएर भात खानुपर्ने हुन्छ मैले।